ल, welcome to my channel, new new video. म चाहिँ अब जिरोमा जाँछु। आजको भ्लग चाहिँ स्पेसल हुनेछ। तपाईँहरूलाई म भ्लगमा सबैलाई स्वागत गरेँ। लामो समयदेखि मैले हिरा भाइलाई चाहिँ हेरिराखेको थिएँ। त्यो हेर्ने क्रममा चाहिँ आज हिरा भाइलाई एउटा मोबाइलको अति आवश्यकता परेको थियो। त्यो मोबाइल किन्नको लागि म जाँदैछु। पहिला जिम जान्छु, वर्कआउट सिधाएर चाहिँ आज मेरो इभिनिङको काम छ। मर्निङमा चाहिँ आज तिज परेको प्रोग्राम परेको हुनाले गर्दाखेरि हाम्रो साथीभाइलाई बिहान काम जाएको हुनाले उहाँहरूलाई बिहान दिएर म चाहिँ बेलुका जाँदैछु। र आज सुरुमा सबभन्दा पहिला चाहिँ जिम जान्छु, त्यसपछि मोबाइल किन्नु गएर हिरा भाइकोमा गएर हिरा भाइलाई चाहिँ म मोबाइल हस्तान्तरण गर्नेछु। कस्तो कन्डिसनमा छ हिरा भाइ आज हेरौँ न है। बाहिर कुदाइसकेको छैन, के कन्डिसनमा छ, कस्तो कन्डिसनमा छ। धेरै साथीहरूले माया ममता स्नेह देखाइरहनु भएको छ। सप्रिएकोमा तपाईँको हातमा परेको छ। राम्रो होस्, कार्ड बनोस्, भविष्य राम्रो होस् भन्ने उहाँहरूको पनि सपना छ। त्यही भएर त्यो सपना पुरा गर्नको लागि म आज जिम सिधाएर मोबाइल किन्छु। बाँकी हेर्दै गरौँ न। कति महिनामा मर्निङमा जिम जाँदाखेरि फाल्टै अनुभव हुने कि आनन्द आउने। म त मर्निङ सिफ्टमा गर्थेँ नि त। जब मेरो बच्चा भइसकेपछि बुढी र मेरो कामको टाइम टेबल मिलाउनुको लागि चाहिँ मैले बेलुका गर्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ बिहान आज विशेष तिजको प्रोग्रामहरू पोर्चुगलमा मस्ती भइरहेको छ र साथीहरूलाई पनि मस्ती चाहिन्छ है। आफ्नो आफ्नो समस्या हुन्छ, माइन्डलाई फ्रेस गराउनु पर्ने हुन्छ। र आज हाम्रो हिरा भाइलाई मैले अघि भनिहालेँ मोबाइल किन्नुको लागि जाँदैछु। लगभग हाम्रो अमेरिकाबाट चाहिँ हाम्रो कुमारी बुढा मगर दिदीले चाहिँ लगभग 300 युरो जति पठाउनु भएको छ। त्यो सबै हरिसिया म देखाउँछु है। एक रुपियाँ खानुहुन्न मान्छेको। उहाँहरूले पनि यति पैसा कमाउनलाई मैले जति मेहनत गरेको छु त्योभन्दा बेसी गरेको हुन्छ छोरी मान्छेहरूले है। सङ्घर्ष गर्नु पर्यो, त्यति पैसा कमाउनु लागि कतिसँग लड्नु पर्यो, कतिसँग बाँच्नु पर्यो, काम गर्नु पर्यो, खाइ नखाइ हिँड्नै पर्यो है। त्यो पैसा चाहिँ भाइ सपार्नुको लागि है, भाइलाई सही ठाउँमा लानुको लागि, पेपर बन्नको लागि चाहिँ हाम्रो कुमारी दिदीले चाहिँ लामो समयपछि हामी भलाकुसारी गरिरहेका थियौँ। र हिरा भाइले चाहिँ पैसा आइसकेपछि मोबाइल किनेर लान्छु भन्ने मैले प्लान गरेको थिएँ। त्यो प्लान चाहिँ आज सक्सेस हुँदैछ। सन्डे जिममा कोही छैन, 8:30 बजी मेरो नयाँ जिम। आज म चेस्ट र ब्याक हान्छु, कोही छैन सिङ्गलमा।
I be cruising in my lane fast, call it high speed. I've been working hard, yeah, I've been working nightly. If you think you'll win, ha, not likely. I be taking shots, yeah, cold-blooded, icy. Watching numbers grow is what I call sightseeing. In the front row, run it up when they hype me. The following grows, they know how to ignite me. Call me CEO, I've been running right, see. And I ain't playing games, I create my own lane. Make
ल जिम ढ्याक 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 ढ्याक। आज चाहिँ धेरै दिनपछि जिम मजाले गर्नु पाएँ, नुहाइयो, फ्रेस भइयो। र अब म हाम्रो हिरा भाइको लागि इम्पोर्टेन्ट मोबाइल किन्नको लागि जाँदैछु। यहाँ मोबाइल बिना डकुमेन्टको कामहरू हुन गाह्रो पर्छ। मेलहरू आउँछ फिङ्गर गर्नको लागि, डकुमेन्ट सबमिट गर्नको लागि आइमामा, त्यसको लागि मोबाइल अति नै इम्पोर्टेन्ट हो। योभन्दा अगाडि धेरै केयर गरेँ मैले, भ्याएको बेलामा मैले गइरहेको हुन्छु। आज भेट्छु भेट्दिनँ भाइलाई, त्यही पनि मोबाइल चाहिँ किनेर लान्छु। नभेटे कुनै समय फेरि भेटेर मोबाइल दिउँला। भाइ चाहिँ अब कता छ, के छ, के गर्दैछ, टाइमिङै एकदम समस्या के। परदेशमा सबैलाई थाहै छ, काममा थाक्छ, काममा थाकेपछि घर गएर सुत्छ सबैजना, ए भन्ने हुन्छ। तर म चाहिँ थाक्नु मन पर्दैन, सकिएको चाहिँ सहयोग गर्नु मनपर्छ। सबैलाई यस्तो दुःखहरू पर्छ, तर दुःख परेको बेला दुःखलाई नै हेर्ने मान्छे चाहिँ एकदमै कमी हुन्छ। म मोबाइल किन्नको लागि जाँदैछु, भिडियो धेरै लामो नबनाऊ। अब म एक दुई सयको युरोको मोबाइल तपाईँहरूलाई प्रत्यक्ष कति पर्छ सबै देखाएर उहाँको दिदीले कति पैसा पठाउनु भएको थियो सबै म हिसाब किताब क्लियर देखाउँछु। कति मान्छेले त भन्छ कि यो राईले पैसा खानुको लागि यसो गर्दैछ भनेर, कतिले त भन्छ पनि। र कसैले भन्छ यो राईलाई सम्मान चाहिन्छ, बाटोमा भेट्दाखेरि मैले भाइ भने अरे, मलाई दाइ भनेर धोक भने अरे, त्यस्तो पनि पोर्चुगलमा भेटिन्छ। ल फाइनल्ली अमेरिकाबाट पैसा आयो, मैले रेडमी नोट 14 किनिदिएर अब यो मोबाइल बोकेर म सिधै हिरा भाइको बस्ने एरिया जाँदैछु।
भाइलाई भेट्छु भेट्दिनँ, अब हामी त्यहीँ भेटौँ है त। ल म मेट्रोबाट उत्रिसकेँ, अब भाइहरूकोतिर जाँदैछु। को कोलाई भेटिन्छ आज let's see, भेटिन्छ भेटिँदैन। भाइहरू कता छ कि आफ्नो ठाउँमा बिजी होला, शान्त कताबाट निस्क्यो होला। म भोकै हिँडिरहेको छु बिहानदेखि, जिम गरेँ, जिमबाट आएर मोबाइल किन्नु गयो, मोबाइल किनेर आएर भाइहरूलाई भेट्नु जाँदैछु। भेटिन्छ भेटिँदैन, let's see. बरु बस्छ कि बुझेन, पक्का म भन्छु।
दाजुभाइको।
ल मैले आज हिरा भाइलाई भेटाएर भाइलाई चाहिँ मैले मोबाइल दिएँ, मोबाइल किनेर ल्याइदिएँ। अब भाइले चाहिँ सिम कार्ड किनेर युज गर्छ। ल के भन्छौ भन, दुई शब्द दुईजना दाइलाई मोबाइल ल्याइदिएको उपलक्ष्यमा भन।
अब के अरे, Thank you मेरो दाइ। अब म त यो अरू भने के भनौँ कि
Thank you भन। अब भाइले चाहिँ अब सिम कार्ड किन्छ, सिम कार्ड किनेर हाम्रो भाइलाई चाहिँ अब हामी काम खोज्छौँ। कतै कामहरू छ भने अब भाइको तिनवटा ट्याक्स जानुपर्छ कि यो आइमामा डकुमेन्ट सब्मिट गर्नुको लागि चाहिँ तिनवटा ट्याक्स जानुपर्छ। कहीँ कतै लिस्बोन एरिया हो नि त, काम पनि हामी खोज्छौँ, मैले पनि खोज्दैछु।
अरूलाई नभन्नु क्या, काम हामीले आफै खोज्छौँ कि दाइ,
कतै भयो भने भनौँ न के भयो र, होइन भन्दा त के भयो र काम त, कतै भयो भने काम पनि दिनु होला, म पनि खोज्दैछु। भाइलाई तिनवटा ट्याक्स चाहिने हुनाले गर्दा चाहिँ हामीले हेल्प गरौँ। अब भाइ चाहिँ राइट फर्ममा आइसक्यो। अब भाइले सिम कार्ड किनेर मलाई फोन गर्छ, त्यसपछि सबै रेडी हुन्छ। अरू केही पनि नेगेटिभ नगर्नु होला। भाइ राइट वेमा छ, भाइ हामी भेटिरहेछौँ, सधैँको भन्दा भाइ फुल्ली चेन्ज भएको छ, तपाईँहरूले देखिसक्नु भएको छ। ल अब यही नै हो, भाइ सप्रिन्छ है, अब भाइ सप्रिन्छ, अब नेगेटिभ सेगेटिभ केही पनि गर्दैन, राइट वेमा छौँ।
अवश्य है दाइ, अवश्य। हुन्छ दाइ,
अब हामी दाजुभाइ छुट्छौँ, फेरि भरे 10:30 बजी कोलम्बोमा भेट्ने सल्लाह छ, त्यहाँ केही पेपरहरू यताउता गर्नुपर्ने छ, त्यहाँ भेट्छौँ हामी। अहिलेलाई छुट्छौँ है त। ल दिदीलाई के भन्छ, दिदीलाई अमेरिकाबाट पैसा पठाएर दिदीलाई सपोर्ट गरेर मोबाइल किनिदियो,
हुन्छ दाइ। दिदीलाई त अब आफ्नो दिदी हो, के भन्नु त के नि, मेरो दिदीलाई म पछि भन्दै भनौँला दिदी।
धन्यवाद त भन यार, एक एक धन्यवाद दाइले ल्याइदियो भनेर भन, के भन्छ
धन्यवाद दिदी, thank you मेरो दिदी, दाइले ल्याइदिनु भएको छ मोबाइल।
अब हराउँदैन यो, यसले मोबाइलले चाहिँ फुल्ली राम्रो काम गर्छौँ हामी, होइन?
अब के, अब केही पनि गर्दैन दिदी, दिदीसँग पछि कुरा गरौँला अब।
ल पछि ल भाइ इमोसनल पनि भयो, ठिक छ। अब भाइ अब भरे 10:30 बजी, अब है ठ्याक्कै 10:30 बजी 11 बजे, म 10:30 बजी काम सिद्धिन्छ, तिमी 11 बजे ठ्याक्क कोलम्बोमा आइराख है।
हुन्छ दाइ, हुन्छ हुन्छ दाइ।
अनि उसलाई अब सिम कार्ड किन्ने कामहरू यताउता त्यो भाइहरूलाई भन, गरौँ न, राजेशलाई भन, ऊबाट निकाल।
त्यो राजेशलाई भन्नु पर्ला, त्यसको पनि अब ऊ भएको छ।
ल राजेश भाइलाई पनि सम्झेको छ भन, मोबाइलहरू नहराउनु, राम्रो काम गर्नु, बस्नु, अरू कि त हिँड्यो है।
हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ दाइ, खुसी लाग्यो खुसी लाग्यो दाइ।
ल अहिले छुट्छु है, खुसी लाग्यो, ठिक छ नि होइन?
म बेलुका।
ल ल ल भाइ त एक्लै रुँदै जाँदैछु त पछाडि यार, मोबाइल दिएको त भरे बेलुका भेट्छु दाइ भन्दै इमोसनल हुँदै गयो। चाहना छ, इच्छा छ, पैसा साथमा नभएपछि माग्ने बाध्य हुन्छ र बाटोमा भेट्दा पनि कसैले गाली नगरिदिनु होला भाइलाई है। ऊ सप्रिँदैछ कि, माइन्ड फ्रेस हुँदैछ, माइन्ड एकैचोटि रिकभर आउनुको लागि टाइम लाग्छ। भाइहरूको कन्डिसनहरू पहिला खराब थियो, यति बेला अब भाइ सप्रोस्, मेरो आफन्त सप्रोस् भनेर अमेरिकाबाट पनि एकदम सहयोग गरिरहेको छ दिदीले। 296 युरो पठाइदिनु भएको थियो। 180 रुपियाँको मैले मोबाइल किनेँ र भाइलाई सिम कार्ड किन्ने यताउता किन्ने चाहिँ 20 युरो दिएको छु। अब बाँकी कति रह्यो त्यो हिसाब गरेर फेरि भरे त्यहाँ पेपर वर्क गर्छ, त्योहरू काम गर्ने। र कतै काम छ भने हिरा भाइको लागि मलाई यो युट्युब च्यानलमै तल कमेन्ट गरिदिनु होला काम छ भनेर है। सहयोग गर्नुपर्छ, तपाईँहरूको सहयोगले पनि कहिलेका काम धेरै आइरहेको हुन्छ, कहिलेका काम पाउँदैन, काम पाउँदाखेरि चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु होला। भाइलाई चाहिँ तिनवटा ट्याक्स चाहिन्छ क्या आइमामा जानुको लागि, ट्याक्स लिएर आइज भन्छ, त्यो भएको हुनाले गर्दाखेरि काम छ भने कतै भन्नु होला। ल अब thank you so much, love you all, माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, कोही बी पोजिटिभ कमेन्ट है त, अरू नेगेटिभ नगरिदिनु होला। अहिले छुटेँ, हस्त, बाई बाई।